त यस्तो नि त यो त 20 वर्षको लिज हो।
भनेर काठमाडौँ।
20 वर्षपछि किसानलाई दिने शर्त हाम्रो त ऊ हो नि त एग्रिमेन्ट,
रुखै दिने।
हजुर, अब यो 60-70 वर्ष आम्दानी दिइरहन्छ, अनि उसलाई 20 वर्ष
रुखै दिने। अनि यहाँ हाम्रो लक्ष्य अर्को के हो भन्दा यो सबै एउटा ओखरको चाहिँ जस्तो इलामले चियाको परिचय दिए जस्तो यसले चाहिँ ओखरको दिने भन्ने लक्ष्य नि। हामीले त अब सुरु अब यसमा त खासै के अब भनौँ न, अब चार लगानीको हिसाबले 4-5 वर्षसम्ममा लगानी त के आउँदो होला र यसको आम्दानी त
हाम्रो लगानी मात्रै हो 5 वर्षसम्म, त्यसपछि अब फल्यो भने
अँ
पछि तर 20 वर्षपछि अब भोलि त यसो नि त, अब उहाँहरूको एकीकृत रूपमा कोही चाहिँ जग्गा जमिन व्यवस्थित भएपछि उनीहरू पछि 20 वर्षमा त किसानले होइन दिउँ हामीले गर्नु पनि भन्न सक्छ होइन।
अँ
पछि चाहिँ हामी व्यवस्थापन गरेर हामी अलिकति होइन आर्थिक रूपमा सम्पन्न हुँदै गयो, राम्रै हुँदै गयो भने हामीले जग्गा समेत किनेर फेरि यो खेती त निरन्तर भयो नि।
अँ भयो।
अब यो 25-20 वर्षको बाँझो जग्गालाई प्रयोगमा ल्याउने, विशेष गरी अहिले यो बाँझो जग्गालाई चाहिँ प्रयोगमा
योजना
अँ
आएको, किनभने अब
यो बाजे
अँ
यो 20औँ वर्ष भयो बाँझो
यो चाहिँ कसको जग्गा रहेछ यो पहिले?
यो चाहिँ उसको हाम्रो प्रेम सरको, प्रेम गुरुङ सरको
गुरुङ डाँडा डाँडा साइली
मैले डाँडाको। हजुर,
के फेरि घुम्दैन?
है।
यो यस्तै हो।
यो यसकै घुम्ने
अँ
अनि हामीलाई च्यालेन्ज चाहिँ के भयो भने नि राम सर,
त घुमेर
ए
बिस्तारै
भुँडी छ नि त 20औँ वर्ष बसेको, यो झाडी फाल्नुलाई हामीलाई ठुलो च्यालेन्ज।
अघि उता घुमेको थियो।
अनि यस्तै त्यताकै जस्तो यता
त्यस्तो
अँ अँ अँ
यस्तै यस्तै थियो, ऊ त्यस्तै थियो पुरै।
थियो नि पुरै तपाईँको बर्खामा पुरै मान्छेलाई तिन, अब यो त उयो घारी परेको नि त, उयो यस्तो घारी
यो त 3 खेप भइसक्यो मान्छे लगाएको।
यहाँबाट मेरो चाहिँ कति टाढो पर्छ?
तपाईँको
तपाईँको त
तपाईँ
यहाँ मुनि हो।
पर देखिन्छ।
ठिक छ, यति भेज्नै पऱ्यो नि यहाँ आएपछि।
दाना चाहिँ लाख कस्तो क्वालिटीको फल्ने कसो छ,
अँ
अँ अँ
बिरुवा चाहिँ कन्फर्म।
जग्गा राम्रो जग्गा।
अन्य ठाउँ चाहिँ बिरुवै मऱ्यो अरे,
अँ
अँ
होइन पहिला पहिला ल्याउनेले जात मिलेन कि एल्टिट्युड मिलेन कि के भयो।
अँ
तर अहिले यो चाहिँ तपाईँको त्यही त 1 वर्ष क्रस गर्ने बित्तिकै त यो त सफल भयो त होइन।
अँ
अँ अँ
मर्दा त यसपालि मर्नु पोहोरको बिरुवा
मर्नु पर्यो।
यो त
अहिले मर्नु पर्यो
हो
सफल हो नि त राम सर, होइन?
अँ
हो हो, यो त अनि
सफल हो नि यो।
ल बिरुवा हेर्नुहोस् है।
बिरुवा भएको छ कि। अनि यो कस्तो भने अब माडेहरूले चाहिँ जग्गा पहिला आफूले आफ्नो तरिकाले पुरै जग्गा जमिनलाई क्याप्चर गरेर थाल्दो रहेछ होइन।
अँ
हो हो।
हामीले त्यसो गर्नु नि भन्थ्यो, अब त्यसो गर्दा त कहिले त्यो जग्गा किनेर साथी हौ, कति पैसा लाग्छ होइन।
त्यही त, कति पैसा लाग्छ ल।
अरू आएपछि हाम्रो चाहिँ लगभग फेरि यसो नि त हाम्रो अब जग्गा जमिन, मेरो पनि जग्गा, बाउ दाइ सबैको जग्गाहरू भएको कारणले नि पछि यो नगरे त यो लेखरका त पुरै जङ्गलै हुने भइसक्थ्यो
अँ
जङ्गलै भइसक्यो नि।
कति कति राम्रो उनिएको छु हौ ल।
पुरै के यो खेती नगरेपछि
अनि तल म मेरो खेततिर गएँ कि बा खेतको यी यस्तो हौ, उतिस भएको ठाउँमा उतिस, अनि अरू सबै यस्तो।
खेतमा बुढा गाउँमा धेरै भएन बुढा त बसाइ सराइ नै त्यस्तो रहेछ। कति वर्ष भयो, अब कति वर्ष भयो काठमाडौँ बसोबास गर्नुभएको?
को म 35 वर्ष भयो, तर आउने म त छोराहरूले घर बनाइदिन्छन्, मैले यहाँ काठहरू काटिराख्छु केटा।
यो उसको हरिकाम
यो चाहिँ दिएनन्,
यो कुरो अलिक मिलेको छैन क्या।
कस्तो नमिलेको चाहिँ खोइ मेरो चाहिँ।
तपाईँको उ त्यो तल छ नि उधो बाटे, उ त्यो तल, त्यहाँदेखि यता गहिराभित्र उ त्यही हो सिमाना। त्यो अब कपिल दाईको उ त्यो देखिन्छ नि ठुलो ढुङ्गादेखि यता हो, त्यो कुमार दाईको ऊ तल तल पर तल बाटो छ नि त त्यहाँदेखि यता।
कुन चाहिँ ढुङ्गा हो? ऊ पर। ए अँ
तपाईँको त यो गहिराभित्र हो, त्यसैबाट लिङ्क भएको थाहा पाइहाल्नु नि, यो सल्लाहभन्दा तल।
अँ अँ
हजुर,
यस्तै होला मेरो पनि,
अँ यस्तै हो ठ्याक्कै।
अझै योभन्दा खत्तम होला।
मेरो सल्लाह भयो त्यो तल, त्यहाँदेखि मासतिर, अनि त्यो कपिल दाईको थाहा पाउनुपछि यता
मेरो र मेरो यो
मैले अस्ति कल गरेको थिएँ नि तपाईँलाई,
डालियाहरूको। कहिले
एक बेलुका मलाई कम्ता मुख छाड्नु भयो।
मलाई थाहै भएन त,
बुढाको
दिपाबाट नम्बर लिएर फोन हाने है।
थाहै भएन मलाई त,
यता चाहिँ हाम्रो सिमाना हो नि त थाहा।
अरे तर मामा गर्नुभयो, त्यसपछि अनि छाड्यो।
थाहै भएन म त, तपाईँ भन्दै थाहै भएन, थाहै भएन तपाईँ भन्दै।
अस्ति मैले क्या प्रेमजीलाई कल गरेको। हस् धन्यवाद है प्रेमजी।
हवस्।